यो क्षेत्रमा यहाँका अनादिवासी आदिवासीहरूले हामीलाई सिकाएका हुन्, यो यहाँ चाहिँ नि यो शिवलाई चाहिँ पूजा गर, शिवलाई दुध दही घिउ चढाऊ, साँडेलाई पूजा गर, गाईको संरक्षण गर भनेर आदिवासीहरूले नै अनादिवासीले भन्ने। अहिले आएर फेरि हामीलाई चाहिँ काटेर चाहिँ फेरि त्यही जातिका समूह आफूलाई कि आदिवासी भन्नु भएन, अनादिवासी भन्नु भएन, उहाँहरूले चाहिँ यसरी चाहिँ गोरु काटेर म 77 जिल्लामा खान्छु भन्नु पनि हुँदैन थियो। किन भनिरहनु भएको छ? संविधानकै 72को संविधानकै खिल्ली उडाउने काम भएको छ।
तर त्यो मार्दाखेरि चाहिँ जस्तो ह्याप्पी बर्थडे टु you भन्यो, हाम्रो विदेशी संस्कार भयो।
हजुर
हाम्रो संस्कार अनुसार त जन्मदिनको शुभकामना चिरायु लामो आयु होस्, त्यसरी दिनुपर्ने।
हजुर, लामो आयो। हजुर।
तिहार मनाउँछौँ अवश्य नै। अब कुकुरलाई पनि यमराजका द्वारपाल मानिन्छ, हामी उसलाई पनि पूजा गर्छौँ। तर उहाँहरूले गाई गौमाताको मासु खानुभन्दा पहिला कुकुरको खानुपर्छ जस्तो लाग्छ है मलाई।
शुभकामना मेरो बाबा हजुरलाई, शुभकामना मेरो बाबा हजुरलाई। शक्ति बढोस् भक्ति बढोस् ज्ञान बढोस् है, शक्ति बढोस् भक्ति बढोस् ज्ञान बढोस् है, सालै बिसी यसै गरी मनाउनु पाउनु है।
नमस्कार, समर्पण राष्ट्र प्रोफाइल टेलिभिजन I news media, म हुँ आवासमा हरिउदासी प्रत्यक्ष उपस्थित भएको छु। यतिखेर तपाईँको नैकापको शिवशक्ति आश्रममा उपस्थित भएको छु। फ्रेममा देख्नुभएको छ गुरु नवराजको आश्रममा आइपुगेको छु म। यतिखेर उहाँको आज जन्मदिनको शुभकामना दिन धेरै चाहिँ भक्तालुहरू पनि आउनुभएको छ, विशिष्ट व्यक्तिहरू पनि आउनुभएको छ र आज विशेष गरेर गुरु नवराजको जन्मदिन परेको छ र हाम्रो प्रोफाइल टिभीको तर्फबाट गुरु नवराजलाई धेरै धेरै जन्मदिनको धेरै धेरै एकदम लाखौँ लाखौँ शुभकामना हजुरलाई। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, आज हजुरको जन्मदिन होइन, एकदम भव्य रूपले मनाइँदैछ। केक हामीले ठुलो देखिरहेका छौँ यहाँ। केकमा लेखेको छ जन्मदिनको धेरै धेरै शुभकामना गुरुजी भनेर भनिएको छ। र चाहिँ यता हामीले चाहिँ यहाँ चाहिँ दियोबत्ती भर्खरै निभेछ। दियोबत्ती बालौँ कि गुरुबा? दियोबत्ती बालिदिनु होला। आज अब चाहिँ हजुरको जन्मदिनमा नाचगान भजन गाउने पनि हुन्छ, कीर्तन। हामी पोहोर पनि चाहिँ उपस्थित भएका थियौँ दर्शकवृन्द। र यहाँ विशेष गरेर आज जन्मदिनमा धेरैले अब happy birthday to you, happy birthday भनेर मनाइन्छ, तर यहाँ जन्मदिनको धेरै धेरै शुभकामना भनेर अघि मैले देखाइसकेको छु। र विशेष गरेर भन्नुपर्दा अझ यहाँ क्यान्डल बालेर जन्मदिन मनाउने चलन छ। विशेष गरेर भन्यो भने नेपालमा क्यान्डल चाहिँ फुकेर, बत्ती फुकेर जन्मदिन मनाउने चलन छ। यहाँ चाहिँ बत्ती फुकिन्न, गुरु नवराजको जन्मदिनमा बत्ती फुकिन्न पनि उहाँले कहीँ जानु भने पनि बत्ती नफुक्नलाई चाहिँ भन्ने आग्रह पनि गर्नुहुन्छ होइन गुरुबा?
हजुर
यो बत्ती जस्तो भनौँ न, धेरै जस्तो आजभोलि अब आधुनिक भनौँ न, अझ पार्टी प्लेसमा गएर नाचगान गरेर डिस्कोमा गएर जन्मदिन मनाउने चलन छ होइन?
हजुर
र यो तपाईँको क्यान्डल बालेर, मनबत्ती बालेर जुन जन्मदिन मनाउने चलन छ नि, अझ फुकेर होइन, यो चाहिँ जस्तो हामी चाहिँ दियो बत्तीमा चाहिँ बालेर मनाउँछौँ, हजुरले पनि त्यही सल्लाह दिनुहुन्छ, यो भनिदिनुहोस् न।
हजुर। अब यो कस्तो छ भने सनातन धर्मले चाहिँ के भन्छ भने यो मरेको त अशुभ नि।
हजुर
जस्तो सूर्य उदायो भने हामीलाई कति उज्यालो र कति आनन्द हुन्छ होइन, अस्ताउँदाखेरि त अलिकति अशान्ति हुन्छ।
हजुर हजुर हजुर,
त्यस्तै गरेर हाम्रो जीवनमा पनि उज्यालो ल्याउनको लागि त बाल्न पऱ्यो नि, निभाउने होइन।
निभाउने होइन। हजुर
तर त्यो मार्दाखेरि चाहिँ जस्तो ह्याप्पी बर्थडे टु you भन्यो, हाम्रो विदेशी संस्कार भयो।
हजुर
हाम्रो संस्कार अनुसार त जन्मदिनको शुभकामना चिरायु लामो आयु होस्, त्यसरी दिनुपर्ने।
हजुर, लामो आयो। हजुर,
त्यो पहिला सुरुमै बत्ती निम्छ, मैनबत्ती निम्छ, त्यो नै अशुभ फुकेर।
फुकेर। हजुर
दोस्रो, हाम्रो संस्कृति अनुसार जन्मदिन र मरण दिन मनाउने भनेको सनातन हिन्दू धर्म मात्रै हो।
हजुर
जन्मदिन त सबैले मनाउँछ, तर मरण दिन त मनाउँदैन नि, तर सनातनले चाहिँ मनाउँछ।
हजुर हजुर
त्यो भएको कारणले हामीले बुझेर चाहिँ हाम्रो संस्कारलाई मान्दाखेरि राम्रो हुन्छ।
हजुर
अहिले मान्छेहरू के भइदियो भने पश्चिमी शैली क्या, विदेश जान थाले, विदेश गएपछि मान्छेहरूले विदेशको संस्कार सिकेर आए, अनि त्यो संस्कार चाहिँ नेपालमा चाहिँ
हजुर हजुर। आमालाई मम्मी भन्न थाले होइन, होइन बाबा चाहिँ बाउलाई चाहिँ होइन, बुवालाई चाहिँ ड्याडी भन्न थाले, अझ ड्याड र मम होइन।
मम्मी भन्न थाले र हजुर भन्न थाले। त्यति मात्र नभइकन अब धेरै कुराहरू संस्कारहरू नष्ट हुँदैछ।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ हामीले बुझाउन पनि पर्छ, बुझ्न पनि पर्छ। गुरु
अब यस्तो हो, अब हजुरको आज जन्मदिनको विषयमा किन यस्ता कुराहरू उठाउनु? संस्कार त धेरै अब हाम्रो अहिले पनि देखिरहेको छौँ, सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ, संस्कारहरू, संस्कृतिहरू होइन, हाम्रा धर्महरू, हाम्रा चिनारीहरू बिस्तारै मासिने क्रममा छन् र मास्ने मान्छेहरू उत्साही भइ पनि रहेका छन्।
हजुर हजुर
आज यो दिनमा किन कुरा गर्नु, यी कुराहरू आज जोड्न पनि मिल्दैन।
हजुर हजुर हजुर
र हजुरलाई धेरै धेरै एकदम हाम्रो तर्फबाट, हाम्रो प्रोफाइल टिभीको तर्फबाट, हाम्रो सम्पूर्ण यहाँ उपस्थित भक्तजनको तर्फबाट पनि एकमुष्ट फेरि पनि धेरै धेरै लाखौँ करोडौँ चाहिँ शुभकामना भन्न चाहन्छौँ हामी, होइन?
हजुर हस्, धन्यवाद।
र एकैछिन हजुरको अतिथिहरूसँग पनि हामी जोडिन्छौँ, त्यसपछि बाँकी कुराकानी हामी फेरि जोड्नेछौँ।
हजुर हजुर।
दर्शकवृन्द, अब चाहिँ हामी प्रोफाइल टिभी को चाहिँ प्रसारणमा हुनुहुन्छ तपाईँ। दर्शकवृन्द, अब गुरु नवरालाई जन्मदिनको शुभकामना दिनको लागि आज नरी ट्रस्टका शङ्कर बाबालाई पनि मैले यहाँ देखिरहेको छु, शुभकामना दिन आउनुभएको। हजुर नमस्कार।
नमस्कार।
गुरुलाई हजुर शुभकामना दिन आउनुभएको।
हजुर, हाम्रा योगी नवराज गुरुलाई शुभ जन्मोत्सवको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन म आएको छु योगी नरेनाथ आध्यात्मिक परिषद तथा नेपाल विश्व हिन्दू महासङ्घको तर्फबाट।
तर्फबाट होइन आउनुभएको।
हजुर,
जस्तो भर्खर गुरुको चाहिँ हामी मुखाराबिन्दुबाट सुन्यौँ, यो जन्मदिनमा चाहिँ हामी चाहिँ बत्ती निभाउँदैनौँ र ह्याप्पी बर्थडे पनि भन्दैनौँ, जन्मदिन धेरै धेरै शुभकामना भन्छौँ भनेर भन्नुभयो। अब यो संस्कारको विकास हजुर जस्तोले एउटा जोगाइराख्नु भयो होला होइन, चाहिँ यो भनौँ न, नत्र भने ह्याप्पी बर्थडे भन्ने चलन छ, पश्चिमी शैलीका चलनहरू छन् होइन। अब अहिले त चाहिँ धर्म, हाम्रा संस्कृतिहरू होइन, धेरै हाम्रा चाहिँ कुराहरू परिवर्तन भएर आइरहेका छन्। गुरुले भनेको कुरामा के भन्नुहुन्छ?
एकदम गुरुले सही नै बोल्नु भएको छ, किनभने हाम्रो केक परम्परा होइन, हाम्रो चाहिँ अष्टचिरञ्जीवीका परम्परा हो। अष्टचिरञ्जीवीलाई यो पूजा गरेर हामीले यो बत्ती बालेर, बत्ती निभाउने होइन, बत्ती बालेर हामीले शुभ जन्मोत्सव मनाउने हो। हाम्रो परम्परा, हाम्रो अनादिकालीन सृष्टिको उषाकालीन परम्परा हो। त्यसकारण यो परम्परालाई चाहिँ निरन्तरता दिनुपर्ने हो। गुरुबाट करिब करिब केक चाहिँ अगाडि देखाए पनि यसलाई चाहिँ भोलिका दिनमा चाहिँ अष्टचिरञ्जीवीको पूजा गरेर अगाडि बढाउनलाई चाहिँ म सम्पूर्ण नेपालीहरूमा अनुरोध गर्दछु र केकलाई बिस्तारै हामीले विस्थापित गर्नुपर्छ भन्ने पनि म निवेदन गर्दछु।
शङ्कर बाबा जस्ता व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, जो गुरु नवराज हुनुहुन्छ, धेरै हामीले देखेका छौँ र भर्खरै आएको हुन त यो आज यो दिनमा कुरा उठाउन त मन लागेको थिएन, तर पनि एउटा सनातन धर्मको जुन एउटा हामी जुन एउटा संस्कार कुरा गरिरहेको हिसाबले यो कुरा मलाई ठ्याक्कै उठाउन मन लाग्यो। भोलि 9 गते धरान जाउँ भन्ने खालको एउटा स्ट्याटस पनि आइरहेको छ। धरानमा केही समय अगाडि मात्र चर्चामा रहेको गोरु काटेर खान पाउनुपर्छ, गाई काटेर खानु पाउनुपर्छ भन्ने मात्र नभएर लाइभ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले गोरुको मासु खाएको चाहिँ हामीलाई चाहिँ भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भए, कोही पनि बोल्नु भएन र एकजना ज्ञानेन्द्र शाही बोल्नुभयो, जो उहाँले चाहिँ यो सनातन धर्मको विषय र हाम्रा धर्म संस्कृतिको बारेमा पनि अहिले पनि सदनमा उहाँ बोलिरहेको व्यक्तित्व, उहाँ बाहेक कोही पनि बोलेको देखेन। के भन्नुहुन्छ यस विषयमा?
अब यो संविधानको चाहिँ विपरीत संविधानको खिल्ली उडाउने काम चाहिँ गोरु काटेर खाने कामहरू भएको छ। हाम्रो चाहिँ यो शिव र पार्वतीको देश हो, यो गौरीको देश हो, यो चाहिँ पार्वतीको जन्मभूमि हो, भगवान शिवको विहार भूमि हो, शिव पटक पटक प्रकट भएको देश हो, सृष्टिको सकालदेखिको सम्पूर्ण विश्वका मानिसहरूको उद्गम स्थल हो, सबैको यो मामा घर हो, अनादिकालीन सृष्टिको उषाकालीन घर हो। त्यहाँ चाहिँ नि भगवान शिवलाई चाहिँ दुध दही घिउ चढाइन्छ, भगवान चाहिँ गौरीलाई दुध चढाइन्छ, गौरीको वाहन साँडे हो, भगवान शिवको वाहन साँडे हो, भगवान शिवलाई दुध दही घिउ नभई हुँदैन। र यो क्षेत्रमा यहाँका अनादिवासी आदिवासीहरूले हामीलाई सिकाएका हुन्, यो यहाँ चाहिँ नि यो शिवलाई चाहिँ पूजा गर, शिवलाई दुध दही घिउ चढाऊ, साँडेलाई पूजा गर, गाईको संरक्षण गर भनेर आदिवासीहरूले नै अनादिवासीले भन्ने। अहिले आएर फेरि हामीलाई चाहिँ काटेर चाहिँ फेरि त्यही जातिका समूह आफूलाई कि आदिवासी भन्नु भएन, अनादिवासी भन्नु भएन, उहाँहरूले चाहिँ यसरी चाहिँ गोरु काटेर म 77 जिल्लामा खान्छु भन्नु पनि हुँदैन थियो। किन भनिरहनु भएको छ? संविधानकै 72को संविधानकै खिल्ली उडाउने काम भएको छ, संविधान मिच्ने काम भएको छ। यस्ता काम चाहिँ यो निन्दनीय काम हो, यो गर्नै नहुने काम हो। उहाँहरूले गरिरहनु भएको छ र त्यसलाई चाहिँ प्रचार प्रसार गर्नु भएको छ। एउटा चाहिँ नि न्यु खोज्ने जस्तो कामहरू भएको छ। यो हामी सहिष्णुवादी नेपालीहरू हौँ, सभासे जातिको यो साझा फुलबारी हो, साझा हामी मिलेर बसेका नेपालीहरू हौँ। यति भन्दैमा, यति भड्काउँदैमा हामीहरू भड्किनेवाला पनि छैनौँ। हामी कसैलाई न्यु पनि खोज्दैनौँ, हामी उहाँहरूसँग आग्रह गर्दछौँ।
कुरा भड्किनु भन्दा पनि जस्तो हजुरको जस्तो नियत बस चाहिँ गाई गोरुलाई पिट्ने काम मात्रै गर्यो भने पनि तपाईँ 50,000 जरिवानादेखि लिएर 6 महिना कैद सजाय पनि छ यसमा संविधानले दिएको होइन। यो त झन् काटेरै खाने कुरा अब रह्यो होइन। जस्तो अझ उहाँहरूको भनाइ के रहेको छ भने तपाईँहरू गोरुको मुत खानेहरू जहाँको तहीँ हुनुहुन्छ होइन, हामी गोरुको मासु खानेहरू हामी युके छौँ, जर्मन छौँ, जापान छौँ, अस्ट्रेलिया, अमेरिका छौँ भनेर उहाँले त्यो पनि भनिरहनु भएको छ। के भन्नुहुन्छ?
अब यो यस्तो कुराहरू चाहिँ गर्नुहुन्न। हिजोको दिनमा हाम्रा पूर्वजहरूले चाहिँ वायुयानहरू चढाएर संसार जाँदाखेरि पश्चिमाहरू चाहिँ रुख चढेर चाहिँ यी जङ्गलीहरू बाँदरका सन्तान भन्नेहरू रुख चढेर हाम्रो पूर्वजका चाहिँ नि हाम्रा चाहिँ प्लेन चाहिँ नि हाम्रा ऋषि महर्षिका प्लेन हेर्नेहरूले अहिले उनीहरूकै पक्षमा हामीहरूले यस्तो भन्नु, यस्ता कुराहरू गर्नु चाहिँ दुर्भाग्य हो। यो अध्ययन नगरेको, इतिहासको अध्ययन नगरेको, यसलाई उल्लु कुराहरू हो। यो चाहिँ अत्यन्त चाहिँ यो हास्यास्पद कुराहरू हो। यसमा चाहिँ हामीले कहिले पनि यिनीहरूको पछि लाग्नुहुन्न, इतिहासको अध्ययन गर्नु पर्यो सबभन्दा पहिला।
पहिला त्यो इतिहास होइन।
हजुर हजुर हजुर।
अनि कानुनको विषय के हुनुहुन्छ? संविधानको धारा हेर्दा पनि गृहमन्त्रीज्यू चुपचाप हुनुहुन्छ, नेपाल सरकार चुपचाप छ होइन, कारवाही हुँदैन, कानुन लाग्दैन
यो कानुनबाट चाहिँ यो कानुनको चाहिँ यो अत्यन्त यो कानुनले नै निषेध गरेका कुरा हो। यो गर्नै नहुने काम चाहिँ गोरु काट्ने भन्ने, गाई काट्ने भन्ने, काट्छु भन्ने यो अत्यन्त निन्दनीय घोर आपत्तिजनक कुरा हो र गृहमन्त्रीज्यूले चाहिँ यो तत्काल चाहिँ यिनीहरूलाई कारवाही गर्न पनि म जोरदार माग गर्दछु। जसले चाहिँ यो प्रदर्शन गरिरहेछन्, दुरुपयोग गरिरहेछन्, जो गाई काट्छु भनिरहेछन्, जो भोज गरिरहेछन्, यी सबैलाई गिरफ्तार गरेर हदैसम्मको कारवाही गर्नको लागि म अनुरोध गर्दछु। जहाँसम्म धरान जाने कुराहरू छ, हामी धरान जो जो छ धरानमा चाहिँ धरानवासीहरू जो सनातनी छ त्यहीँकै बसेर त्यहाँकाले चाहिँ विरोध गर्नु स्वाभाविकै हो, आफ्ना माग गर्नु स्वाभाविकै हो। हामी यो देशबाट सबै यो नेपालबाट जाने यस्ता नचाहिने कुराहरू चाहिँ हामी त्यसको चाहिँ विरोध गर्छौँ। त्यसरी गर्नु हुँदैन। त्यो त द्वन्द्वको कुराहरू आउँछ, द्वन्द्वका चाहिँ कुराहरू आउँछ। कसैले चाहिँ जानेन, इतिहास नपढेर जथाभावी गरिरहेछ भने हामी द्वन्द्वतिर जानु हुँदैनौँ, सबै जान पर्दैन। त्यहीँकै हाम्रा सनातन धर्मावलम्बीहरूले, त्यहाँका आदिवासी अनादिवासीहरूले यसको समाधान गर्नुहुन्छ। समाधान गर्नको लागि हामी अनुरोध गर्दछौँ।
होइन त?
हजुर।
जस्तो हामी जस्तो अन्तमा म गुरु नवराजलाई हजुरको मुखराबिन्दुबाट एउटा शुभकामना दिएको चाहिँ अथवा सुन्न चाहन्छु म।
अब योगी नवराज गुरु एउटा चाहिँ सनातन धर्मको संरक्षणमा उभिएको एउटा चाहिँ सज्जन व्यक्ति हो र उहाँले चाहिँ यो परम्पराहरू जुन छ तपाईँको यो धामी परम्परा, झाँक्री परम्परा, योग परम्परा, यो जुन फुकफाक गर्ने परम्परा र यो परम्परागत औषधि परम्परा, जडीबुटी परम्परा, यो जुन डाक्टर, कम्पाउन्डर यी आदि परम्पराहरू छन्, यो सबैको आफ्नै परम्परा छ। कसैले पनि चाहिँ डाक्टरले पनि, वैद्यले पनि, यो चाहिँ कविराजहरूले पनि, जान्ने गुरुहरूले पनि, यो जति माताहरूले पनि सबै सबै चाहिँ ठिक पार्न सक्नुहुन्न। कुनै पनि डाक्टरले पनि कुनै पनि रोगहरू चाहिँ ठिक पार्न सक्दैन। उहाँहरूले डाक्टरहरूले जसरी सबैलाई सक्दैन भने उहाँहरूले सबैलाई चाहिँ फुकेर सक्नुहुन्न। त्यसमध्ये आधा मान्छेहरूलाई आएका जतिलाई आधालाई डाक्टरले ठिक गर्छ भनेदेखि जान्ने गुरु माताहरूले, गुरुहरू सबैले चाहिँ त्यो ठिक गर्न सक्नुहुन्छ। त्यो परम्परा सबै परम्परालाई हाम्रो परम्परा हो, निरन्तरता दिनुपर्छ। गुरुले गर्दै आएका कामलाई चाहिँ हामी स्वागत गर्छौँ र उहाँलाई सफलता मिलोस् भन्ने कामना गर्छौँ आज शुभ जन्मोत्सवको अवसरमा।
हस् हस्, धन्यवाद। दर्शक हामी नैकापमा छौँ, शिवशक्ति आश्रममा छौँ।
धन्यवाद।
यतिखेर गुरु नवराजको चाहिँ जन्मदिनको शुभकामना हामीले मनाइरहेका छौँ र विभिन्न व्यक्तिहरूले उहाँलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा शुभकामना दिइरहनु भएको छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ रामकृष्ण गुरु पनि आइपुग्नु भएको छ गुरु नवराजलाई शुभकामना दिनको लागि, होइन?
हजुर हो, हजुरको पनि जय होस्, यहाँ सम्पूर्णको जय होस्।
जय होस्, जय होस् नि त।
म चाहिँ रामकृष्ण गुरु चाँगुनारायणबाट आएको है।
आउनु है, गुरु नवराजलाई जन्मदिनको शुभकामना दिन आउनुभएको।
हजुर हो, एकदमै।
ल सुनौँ त, कसरी दिनुहुन्छ
अब मेरो आदरणीय मित्र गुरु नवराज गुरुज्यूलाई अब वर्ष चाहिँ कति वर्ष पुग्नुभयो मलाई पनि थाहा भएन, र जन्मोत्सवको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जन्मोत्सवको शुभ लक्ष्यमा होइन?
शुभ उपलक्ष्यमा हार्दिक हार्दिक
हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न।
व्यक्त गर्न चाहन्छु। मुरीका मुरी, मुरीका मुरी
मुरीका मुरी होइन, बोरामा बोकेरै ल्याउनु भएको छ होइन?
छु पक्का।
तपाईँ कलाकार पनि हुनुहुन्छ होइन?
म कलाकार पनि हो।
कलाकार पनि हुनुहुन्छ। आज
अहिले आइरहेको छ तपाईँको हिजोबाट कुरीतिको ऐना। कुरीतिको ऐना किन भन्यो त भन्दाखेरि तपाईँको त्यसमा पहिलादेखिको यो जातीय विभेद, त्यसपछि यो धामी झाँक्रीको विषयमा लिएर हामीले लिएर आएका छौँ।
त्यो कुरीतिको होइन, भाग 2 लिएर आउनु भएको।
ऐना भाग दुई, भाग दुईबाट अहिले पहिलो भाग आइरहेछ।
अनि धरानको चाहिँ कुनको होइन हो त त्यो?
हजुर, ए त्यो धरानमा चाहिँ यो हिन्दू परम्परा नमान्नेहरूको ऐना हो जस्तो लाग्छ है मलाई।
धरानमा गोरु गाडी चाहिँ कुन चाहिँ होइन?
कुन चाहिँ होइन यो चाहिँ
त्यो चाहिँ हिन्दू धर्म
होइन त नराम्रोसँग देखाइदियो त, च्यालेन्ज गरेर
त्यो उनीहरूले च्यालेन्ज गर्ने गर्दै गर्छन्, हामी यता नि गर्ने गर्दै गर्दै गराउने के फरक पर्छ र?
के गर्नुभयो त तपाईँले?
अब हामी चाहिँ यसमा चाहिँ अब यो त पहिलो प्राथमिकता सरकारले एक्सन लिनुपर्ने हो।
हजुर
अब पहिलो प्रथा भन्दाखेरि गृहमन्त्रीले लिनुपर्ने हो। अब कि त उहाँहरूसँग मिल्या हुनु पऱ्यो, नत्र पनि सरकारले त एक्सन लिनु पऱ्यो नि त। अब यही गाईलाई गौमाता भनिएको छ, हामी गाईको आमाको रूपमा दुध दुहेर खान्छौँ होइन, गौमाता मान्छौँ, मूत्र खान्छौँ र मान्दै आएका छौँ। भगवान् शिवको वाहन नन्दी हुनुहुन्छ।
यो एउटा कुरा ठ्याक्कै जस्तो सनातन धर्ममा जस्तो लक्ष्मी माता भनेर हामी गाईको पूजा गर्छौँ होइन, गोरुको पूजा पनि गर्छौँ।
एकदमै गर्छौँ।
र उहाँले च्यालेन्ज गरेर के गर्नुभयो भनेदेखि होइन, उहाँहरू तपाईँले पूजा गर्ने वस्तु त चाहिँ हामी त काटेर खाइदिन्छौँ भनेर देखाइदिनु भयो होइन। गाई पनि काटेर खान्छौँ, अझ 77 जिल्ला भन्नुभएको छ, गोरु पनि काटेर खान्छौँ भन्नुभएको छ। हामीले लक्ष्मी पूजा गर्छौँ, गोरु पूजा गर्छौँ, अर्को बाँकी रहेको कुकुर पूजा र काग तिहार पनि गर्छौँ। अब यो पनि उहाँहरूले काटेर खाने परम्परा निकाल्नु हुने हो कि कुकुर पनि काटेर खाने? तपाईँले रिसले होइन, तपाईँहरू कुकुरलाई पूजा गर्नुहुन्छ, हामी काटेर खाइन्छौँ भनेर भन्नुभयो भने के गर्ने? अब तपाईँहरू कागलाई पूजा गर्नुहुन्छ, हामी कागै काटेर खाइन्छौँ भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
अब यो हिन्दू परम्परा अनुसार चाहिँ हामीले कागलाई पनि यमराजका दूत मानिन्छ होइन, हामी काग तिहार मनाउँछौँ अवश्य नै। अब कुकुरलाई पनि यमराजका द्वारपाल मानिन्छ, हामी उसलाई पनि पूजा गर्छौँ। तर उहाँहरूले गाई गौमाताको मासु खानुभन्दा पहिला कुकुरको खानुपर्छ जस्तो लाग्छ है मलाई, हो नि।
होइन? यसो हुन्छ। हस्, धन्यवाद। हस्, जाउँ।
आउनु नि तपाईँहरू नि।
दर्शकवृन्द, हामीले चाहिँ शिवशक्ति आश्रममा चाहिँ धेरै देख्ने गर्छौँ, मिठो भजन पनि गाउनुहुन्छ, भजन गायिका पनि हुनुहुन्छ हाम्रो सामु। सबैले भजन आमा भनेर चिन्छन् उहाँलाई, भजन आमा भजन आमा भन्छन्, राधे आमा भजन आमा भनेर चिन्छन्। मिठो गीत गाउनुहुन्छ होइन, मिठो भजन गाउनुहुन्छ होइन। आज गुरु नम्रलाई जन्मदिनको शुभकामना दिन पनि आइपुग्नु भएको छ होइन।
हजुर, शुभकामना दिनु आएको शुभकामना।
ल हजुर, शुभकामना दिएको सुन्नु पर्यो गुरुलाई।
अब मेरो बाबालाई, म त बाबा नै भन्ने गर्छु, राष्ट्रदेवता श्री पशुपतिनाथ सबैको बाबा हुनुहुन्छ।
हजुर हजुर
त्यसै कारणले उहाँमा सबै उही शिवजी आउनुभएको हुनाले मैले पनि बाबै भन्ने गरेको छु है।
भन्नुभएको छ होइन। हजुर
त्यसैले बाबालाई अब एक त बाबा, एक त अब गुरु होइन, अनि के भन्नु सक्छु र मैले के जानेको छैन।
गुरु, ल आज शुभकामना एउटा हजुरको भजनबाट शुभकामना।
शक्ति बढोस्, भक्ति बढोस्, ज्ञान बढोस्, जति पनि बिमारी आउँछन् हाम्रो बाबाद्वाराबाट सबैलाई निक पारेर पठाउन सक्नुहोस्, यही मेरो शुभकामना छ।
त्यही हो,
शक्ति बढोस्, भक्ति बढोस्, ज्ञान बढोस्, चिरञ्जीवी होस्। यसै गरी बाबाको सधैँ हामीले चाहिँ जन्मदिन मनाइरहन सकौँ।
त्यो दियो बल्दै जान्छ, त्यतै चम्किँदै जाने, उज्यालो सर्दै जाने
यसरी यो जति चाहिँ बत्ती जति बलेको छ यस्तो धपधप यस्तै गरी चमकेर चाहिँ हाम्रो बाबाको चाहिँ हामीले यसरी मनाउन सकौँ।
सकौँ। हजुर
बत्ती निभाउने होइन, बाल्ने हो। हाम्रो नेपाली हाम्रो संस्कृति धर्मको यो हो जगाउने बत्ती।
बाल्ने, हजुर
त्यस कारणले यही भन्छु सबैजनालाई, सबैको मनमा यही चलोस्, अर्काको देशको चोरेर नभनोस्, नगरोस्, नक्कल नगरोस्, आफ्नो देशको संस्कृति धर्मद्वाराबाट चाहिँ आफ्नो जन्मदिन मनाओस्, यही भन्न चाहन्छु।
जब हजुर हजुर नक्कल गरेर हजुर। अब सुन्नु न, यो सानो टुक्रा होइन, चाहिँ गुरुको चाहिँ शुभकामना हजुरको त भजनबाट सुन्नु पर्यो एक टुक्रा।
शुभकामना, शुभकामनाको त्यो
हजुर होइन, त्यो त्यत्तिकै मुखबाट अहिले परेन, त्यो अहिले ल्याउँला त्यहाँ भजनको यहीँबाट यत्तिकै।
त्यत्तिकै अब के बनाउनु त।
हजुर त्यत्तिकै हजुर, ल भन्नुहोस्।
शुभकामना मेरो बाबा हजुरलाई, शुभकामना मेरो बाबा हजुरलाई, शक्ति बढोस् भक्ति बढोस् ज्ञान बढोस् है, शक्ति बढोस् भक्ति बढोस् ज्ञान बढोस् है, सालै बेसी यसै गरी मनाउनु पाउनु है, सालै बेसी यसै गरी मनाउनु पाउनु है, शक्ति बढोस् भक्ति बढोस् ज्ञान बढोस् है, सालै बेसी यसै गरी मनाउनु पाऊँ। शुभकामना शुभकामना गुरुदेव हजुरलाई, शुभकामना गुरुदेव हजुरलाई, शुभकामना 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 शुभकामना।
शुभकामना।